र अब अर्को हाम्रो क्वेसन छ, question number 6। Suppose that, question लेखिरहेको छु म, suppose that an individual invest rupees 1 lakh कति छ 10,000 in an open end mutual fund, ठिक छ। The NAV is rupees 0.0 rupees 448 and the offering price of the share is rupees 50 at the end of 1 year. The investor receive rupees 1 per share of dividend and sells the share at NAV of rupees 51. ए नम्बरमा सोधेको छ क्यालकुलेट HPR। के भनिरहेछ भन्दाखेरि क्वेसन एकचोटि हेर्नु होला। Suppose that an individual invest 10,000 in open end mutual fund. एउटा व्यक्तिले म्युचुअल फन्डमा 10,000 रुपियाँ लगानी गरिरहेको छ, ठिक छ, 10,000 लगानी गरिरहेको छ, जसको एनएभी कति छ 48 छ है, जसको एनएभी कति छ 48 छ। And the offering price of the share, र सेयरको प्राइस कति छ 50 रुपियाँ। At the end of 1 year the investor rupee 1 year the investor receive 1 rupee per share of dividend and sell the price NAV 51। अब हामी के गर्छौँ र बी नम्बरमा हामीलाई फेरि सोधेको छ assume that there is no load fee, calculation the HPR। अब हामी यसको सोल्युसनतर्फ जाऊँ। पहिला गिभन लेखौँ है। इन्भेस्टमेन्ट फन्ड, इन्भेस्टमेन्ट कति छ 10,000 हैन, इन्भेस्टमेन्ट 10,000 छ। NAV at the beginning, NAV at the beginning जसलाई NAV 0 rupees 48, offering price rupees 50, NAV at the ending, ठिक छ, जसलाई NAV 1 भनिन्छ। यो कति छ रुपिज 51।
त्यसपछि डिभिडेन्ट DIV1 भन्छ यसलाई। यो कति छ? रुपिज 1। एन्ड अब ए नम्बरमा के भन्छ? Calculate of the HPR. HPR भनेपछि के हो साथीहरू? होल्डिङ पिरियड रिटर्न, जसको अर्को नाम हुन्छ आरओआई, रिटर्न अन इन्भेस्टमेन्ट भन्छ। त एचपिआरको फर्मुला के छ? NAV 1 minus NAV 0 plus CH 1 plus dividend 1 है, र डिभाइड बाई एनएभी 0। त NAV 1 equal to 51 minus NAV 0, 48 plus CH त दिएको छैन, तर डिभिडेन्ड चाहिँ छ रुपिज 1, ठिक छ। एनएभी 0 48 कति आउँछ यो? 51 minus 48 plus 1 divide by 48। 4 divide by 48, यो आउँछ 0.0833। मल्टिप्लाई गरिदिनुहोस् 100ले, त कति आउँछ? 8.33 पर्सेन्टेज। यो भयो एन्सर, ठिक छ। यसको यो एन्सर भयो। त्यस्तै गरी आजको यो भयो हाम्रो क्वेसन। आज हामी के के सिक्यौँ फेरि? आजको हाम्रो लर्निङ भयो। आजको हाम्रो लर्निङ, टुडेज लर्निङ, आज हामी के सिक्यौँ? एनएभी निकाल्न र सेलिङ प्राइस आफ्टर के? After load fee, selling price after load fee। र तेस्रो नम्बरमा हामी फेरि के निकालेछौँ? हामी के सिकेछौँ? एचपिआर। आजको हाम्रो लर्निङ के के भयो? एनएभी सिक्यौँ, selling price after load fee, त्यसपछि एचपिआर कसरी निकाल्ने, तिनवटा कुरा आज हामी सिक्यौँ। त यो भयो टोटल हाम्रो 6वटा क्वेसन, जुन एक्जाममा यसमध्ये कुनै न कुनै आउँछ। त्यही भएर यसलाई राम्ररी प्र्याक्टिस गर्नुहोला, यसलाई राम्ररी प्र्याक्टिस गर्नुहोला। र आजको भिडियो हाम्रो यहीँ सकिन्छ साथीहरू। यसपछि फेरि हामी यसैसँग सम्बन्धित अर्को भिडियोहरू उपस्थित हुन्छौँ। आजको लागि बिदा चाहन्छौँ। हस्त, धन्यवाद।